EPS topic chapter 5 문화와 정보, 양력과 음력, सौरपात्रो र चन्द्रपात्रो अर्थात् क्यालेन्डरको बारेमा हामी यहाँ हेर्नेछौँ। हानगुगे भनेको कोरियाको थाल्यगुल क्यालेन्डरलाई फोमियन हेरो भने खुन सुच्चा वा हाम्के भनेको चाहिँ ठुलो अङ्कसँगै छागुन सुच्चारो भनेको सानो अङ्कले नाल्चागा छग्य इन्नन खजुल भनेको चाहिँ मिति लेखिएको फुल सुइसुम्निदा देख्न सकिन्छ। हानगुगे थाल्यगुल फोमियन खुन सुच्चा वा हाम्के छागुन सुच्चारो नाल्चागा छग्य इन्नन खसुल फुल सुइसुम्निदा। कोरियाको पात्रो हेर्दा ठुलो अङ्कसँगै सानो अङ्कमा पनि मिति लेखिएको देख्न सकिन्छ। खुन सुच्चानन भनेको ठुलो अङ्क चाहिँ याङ्न्यगुल भनेको सौर्य पात्रोलाई खिजुनुरो आधार मानेको हान नाल्चाइको एउटा मिति हो, अर्थात् खिजुनुरो भनेको आधार बनाएको हान नाल्चाइको एउटा मिति हो। र छागुन सुच्चानन भनेको सानो अङ्क चाहिँ उम्न्यगुल चन्द्रपात्रोलाई खिजुनुरो आधार बनाएको हान नाल्चाइमिदा एउटा मिति हो। भन्नुको मतलब चाहिँ क्यालेन्डरमा इङ्ग्लिसमा लेखिएको डेट हुन्छ र सानोमा सानोमा चन्द्रपात्रो भनेको चाहिँ चन्द्रपात्रो अनुसार पनि मिति लेखिएको हुन्छ भनेको क्या। जस्तो हाम्रो पनि त मिति जस्तो क्यालेन्डर हेऱ्यौँ भने हामीले त्यहाँ के देख्न सक्छौँ भन्दाखेरि नेपाली विक्रम सम्वतमा चाहिँ ठुलो ठुलो अङ्क र यसरी तारिकमा एडीमा चाहिँ के छ सानो सानो जनवरी फेब्रुअरीको जुन तारिक छ त्यो सानोमा हुन्छ नि त एउटै बक्सभित्र, हो त्यही हो क्या। कोरियन क्यालेन्डरमा जुन इङ्ग्लिस डेट जनवरी फेब्रुअरी चाहिँ ठुलो अङ्कमा हुन्छ, सौर्यपात्रो अनुसार चाहिँ ठुलो अङ्कमा हुन्छ र चन्द्रपात्रो अनुसार चाहिँ सानो अङ्कमा लेखिएको हुन्छ। खुन सुच्चानन याङ्न्यगुल खिजुनुरो हान नाल्चाइगो छागुन सुच्चानन उम्न्यगुल खिजुनुरो हान नाल्चाइम्निदा। ठुलो अङ्क सौरपात्रो भनेको याङ्न्यकलाई आधार बनाएको एउटा मिति हो, सानो अङ्कहरू चन्द्रपात्रो उम्न्यकमा आधारित रहेको एउटा मिति हो भनेको त्यसमा। हानगुगेसनन कोरियामा चाहिँ याङ्न्यकवा हाम्के भनेको सौर्यपात्रोसँगै उम्न्यकुल चन्द्रपात्रोलाई पनि आजिक सायङ हागी तेमुने अझै प्रयोग गरिने भएकोले थाल्यकेदो क्यालेन्डरमा पनि याङ्न्यकवा सौर्यपात्रो र उम्न्यगुल हाम्के चन्द्रपात्रोलाई सँगै फ्युसिए छुम्निदा भनेको देखाइन्छ। र हानगुगेसनन याङ्न्यकवा हाम्के उम्न्यगुल आजिक सायङ हागी तेमुने थाल्यकेदो याङ्न्यकवा उम्न्यगुल हाम्के फ्योसिहे छुम्निदा। कोरियामा सौर्य पात्रोसँगै चन्द्रपात्रो पनि अझै प्रयोग गरिने भएकाले पात्रोमा सौर्य पात्रो र चन्द्रपात्रो दुवैलाई सँगै देखाइन्छ। वैसाना कम्पनी अथवा हाक्यो विद्यालय छङ्बु खिग्वान भनेको सरकारी निकाय दुङे आदिको इल्जङुल तालिका कार्यक्रमलाई चाहिँ मोदु सबै याङ्न्यगुल सौर्यपात्रोलाई खिजुनु र आधार मानेर हाम्निदा तय गरिन्छ। वैसाना हाक्यो छङ्बु खिग्वान दुङे इल्जङुन मोदु याङ्न्यगुल खिजुनुरो हाम्निदा। कम्पनी वा विद्यालय सरकारी निकाय आदिको तालिका कार्यक्रम सबै सौर्यपात्रोलाई आधार मानेर तय गरिन्छ। ख्वाङबोकजरिना स्वतन्त्रता दिवस अथवा हानगुकनाल भनेको हानगुल दिवस दुङ जस्ता खुग्यङ इरिना राष्ट्रिय दिवस तथा फप्जङ फोङयुइल्दो कानुनी सार्वजनिक बिदाहरू पनि याङ्न्यगी सौर्यपात्रोलाई खिजुनु र हाम्निदा आधार मानिन्छ। खुरना तर छन्थोङ परम्परागत म्यङजरिना चाडपर्वहरू चाहिँ सलनारिना सलनार अथवा छुसगुन छुसक चाहिँ उम्न्यगुल चन्द्रपात्रोलाई खिजुनु र आधार मानेर हाम्निदा मनाइन्छ। खुरना छन्थोङ म्यङजरिन सलनारिना छुसगुन उम्न्यगुल खिजुनुरो हाम्निदा। तर परम्परागत चाडपर्वहरू सलनार वा छुसकमा चन्द्रपात्रोलाई आधार मानेर मनाइन्छ। खुरेस त्यसैले हानगुगेनान कोरियामा चाहिँ उम्न्यक इरवल इरिलग्वा सौर्यपात्रोको जनवरी 1 र उम्न्यक इरवल इरिल भनेको चन्द्रपात्रोको जनवरी 1 गरी सेहे छतनारी भनेको नयाँ वर्षको पहिलो दिन चाहिँ थुबन इम्निदा दुई पटक हुन्छ। खुरेस हानगुकेनन याङ्न्यक इरवल इरिलग्वा उम्न्यक इरवल इरिल सेहे छतनारी थुबन इम्निदा।
त्यसैले कोरियामा सौर्यपात्रोको जनवरी 1 양력 र चन्द्रपात्रो अनुसार जनवरी 1 음력 1월 1일 गरी नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ। 그리고 भनेको साथै 개인의 종교가 व्यक्तिगत धर्मलाई 존중되는 सम्मान गरिने 한국에서 कोरियामा चाहिँ 예수님과 येशू क्रिस्ट र 부처님의 भनेको गौतम बुद्धको 탄생일이 जन्मदिन 모두 दुवै 공휴일인데 सार्वजनिक बिदा हुन्। 예수님의 येशू क्रिस्टको 탄생일인 जन्मदिन रहेको 크리스마스 भनेको क्रिसमस 12월 25일는 भनेको चाहिँ डिसेम्बर 25 चाहिँ 양력을 सौर्यपात्रोलाई खिजुनुरो आधार मानेर मनाइन्छ भने 부처님의 भनेको गौतम बुद्धको 탄생일은 जन्मदिन चाहिँ 4월 8일 भनेको अप्रिल 8मा चाहिँ 음력을 भनेको चन्द्रपात्रोलाई खिजुनुरो आधार मानेर 기념합니다 मनाइन्छ। 생일의 경우에도 जन्मदिनको अवस्थामा पनि 양력을 सौर्यपात्रोलाई खिजुनुरो हानन आधार मान्ने सारामी मानिसहरू पनि 있고 छन् भने 음력을 चन्द्रपात्रोलाई खिजुनुरो हानन आधार मान्ने सारामी मानिसहरू पनि 있습니다 छन्। 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. जन्मदिनको अवस्थामा पनि सौर्यपात्रोलाई आधार मान्ने मानिसहरू छन् भने चन्द्रपात्रोलाई आधार मान्ने मानिसहरू पनि छन्। 이렇게 यसरी 양력과 सौर्यपात्रो र 음력이 함께 चन्द्रपात्रोसँगै 쓰이고 있어서 प्रयोग गरिने भएकाले 진짜 생일이 वास्तविक जन्मदिन 아닌 날에 नभएको दिनमा पनि 백화점이나 डिपार्टमेन्ट स्टोर अथवा 병원 हस्पिटल 등으로부터 आदिबाट चाहिँ 고객님 ग्राहकज्यू 생일 축하합니다 जन्मदिनको शुभकामना छ 라는 भन्ने 문자를 받는 सन्देश प्राप्त हुने 해프닝이 일어나기도 합니다 घटना पनि हुन्छ। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님 생일 축하합니다 라는 문자를 받는 해프닝이 일어나기도 합니다. यसरी सौर्यपात्रो र चन्द्रपात्रो दुवै प्रयोग हुने भएकाले कहिलेकाहीँ वास्तविक जन्मदिन नभएको दिनमा पनि डिपार्टमेन्ट स्टोर वा हस्पिटल आदिबाट ग्राहकज्यू जन्मदिनको शुभकामना छ भन्ने सन्देश प्राप्त हुने घटना पनि हुन्छ। 안녕히 가세요 여러분. 또 만나요.